भने होइन, उसलाई मन परेको, उसको दुःखमा उसको एउटा हुन्छ नि, मन पराउने पुरुषले चाहिँ, माया गर्ने पुरुषले चाहिँ जस्तो हालतमा पनि यो जे जस्तो भए पनि उसको साथ पनि छोड्दैन। अनि ऊ चाहे बच्चा भएको होस् अथवा उसको ऊ विधवा होस्, जस्तो भए पनि उसले स्वीकार्छ क्या मन परेको मान्छेलाई चाहिँ। त्यही भएर अब त्यस्तै कुनै राजकुमार उसको लाइफमा आएछ भने होइन, उसलाई धेरै उसको यथार्थसँगै स्वीकार्ने, उसलाई धेरै माया गर्ने त्यस्तो खालको जीवनसाथी कोही भेटिएछ भने भोलिको दिनमा मजाले अब हाम्रो घर परिवारमा कसैको धुमधाम अब ए बाजासाजा बजाएर त्यस्तो बिहे भएको छैन नि त। त्यही भएर चाहिँ मेरो बुहारीको चाहिँ मलाई त्यसरी नै बाजा बजाएर बिहा गरिदिने रहर छ क्या। कुनै दिन त्यस्तै खालको यदि भाग्यले साथ दिएछ भने अनि जीवनमा चाहिँ एउटा उदाहरण बनोस् भन्ने चाहिँ हो क्या मलाई त। त्यस्तो चिजहरूले चाहिँ मान्छेलाई यो ऊ बनाउँछ नि त, मान्छेहरूको दिमागमा नेगेटिभ नेगेटिभ थिङ्किङ आउँछ। अनि ए यो कसरी राम्रो हुने, कसरी भाइरल हुने भन्ने मात्रै सोच्छ भनेर भन्छ क्या। राम्रो सोच्नु पऱ्यो नि, मान्छेको दिमागमा राम्रो हुनु पऱ्यो नि होइन। अनि त्यो राम्रो भएपछि मान्छेले त्यसै राम्रो भन्नुहुन्छ नि। कुनै कुनै एक दुईजना जलेर मर्नेहरूले चाहिँ आफ्नो दिमागमा पनि नेगेटिभ थिङ्किङ अनि अरूलाई पनि त्यस्तै सोच्ने रहेछन् क्या। तर मेरो दिमागमा, मेरो सोचमा त्यस्तो छैन होइन। मेरो बुहारीले भनोस् कि मेरो आमाजु जस्तो चाहिँ संसारमा कोही पनि छैन भन्ने होस् क्या, त्यस्तो खालको उदाहरण बन्न मन लाग्छ क्या मलाई चाहिँ। तर अब भोलिको दिनमा है मान्छे नि राम्रै छ, अब राम्रो भयो भने मान्छेको अब यत्तिकैमा लाइफ इन्ड हुन्छ भन्ने होइन नि त। जिउन पाउने अधिकार सबैलाई छ, खुसी हुने पाउने अधिकार सबैलाई छ। त्यही भएर बुहारीको अझै उमेर छ, अनि राम्रो भयो भने चाहिँ राम्रो तरिकाले उसलाई अझै धेरै खुसी दिने इच्छा छ। अब भाइको त अब जे भयो भयो होइन, अब भाइले त अब हाम्रो साथ छोडेर गयो भने पनि अब त्यो बुहारीको त इच्छा रहरहरू मार्नु भएन नि त। त्यस्तो खालको सोच हो क्या उसलाई। अनि त्यही भएर मैले उसलाई घरमा मेरो स्कुटर छ, सिक होइन, आत्मनिर्भर बन्नुपर्छ, सिलाइ बुनाइ गर्दा पनि हुन्छ, यदि पढ्न मन लागेको छ भने पढ पनि भन्छु मैले त। 8 क्लाससम्म पढेको छ, अब 2 वर्ष बाँकी छ, पढ, तिमीलाई यदि पढ्न मन लागेको छ भने के अरे अनि तपाईँको सासू ससुरा हेर्नु पर्दैन सिस भन्नुभएको छ। मेरो चाहिँ सासू मात्रै हुनुहुन्छ, ससुरा हुनुहुन्न है। अनि मेरो सासू आमा चाहिँ यङ नै हुनुहुन्छ अझै पनि, अनि एकदमै एक्टिभ हुनुहुन्छ मेरो सासू आमा। अनि त्यसमाथि हामी फेरि हाम्रो चारजनै, ए आमाको लागि त चारैजना, उता सासू आमाको लागि त यता ऊ चाहिँ मेरो बुढा चाहिँ कान्छो छोरा हो, अनि बाँकी कान्छी छोरी यता सिङ्गापुरमा हुनुहुन्छ, अनि ठुलो के अरे अर्को जेठा दाइ यता कोरियामा हुनुहुन्छ, अनि कान्छो छोरा यहीँ भइहाल्यो, ठुलो दिदी यता हुनुहुन्छ। सबैजनाले माया गर्नुहुन्छ आमालाई त। अब अहिले चाहिँ उयो जेठानी दिदी हुनुहुन्छ साथमा, त्यही भएर नो प्रब्लम है। हेर्नुपर्छ आफ्नो, भोलि आफू पनि सासू भइन्छ होइन, आफू पनि बुढी भइन्छ, गाह्रो साह्रो पर्दा, दुःख पर्दा, के अरे हरेक सिचुएसनमा चाहिँ आफ्नो सासूलाई नहेर्नु त कुरै हुँदैन नि होइन। सासू भनेको अब मेरो त झन् आमा पनि हुनुहुन्न, आमाको ठाउँमा त अब सासू हो नि त मेरो लागि त। त्यही भएर चाहिँ गाह्रो साह्रो पर्दाखेरि अहिलेको सिचुएसनमा अब ठुलो दिदी हुनुहुन्छ साथमा, अनि एकदमै एक्टिभ हुनुहुन्छ, यङ पनि हुनुहुन्छ। अब भोलि गाह्रो साह्रो पर्दाखेरि त अनि आमालाई नहेर्ने भन्ने कुरा नै हुँदैन नि है। नाइस क्वेसन तपाईँको चाहिँ। अनि त्यही हो साथीहरू, अनि त्यही भएर ठिकै छ, सबै चिजहरूलाई म्यानेज गर्दै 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 अगाडि बढ्नुपर्छ। अनि अब मलाई मेरो माथि चाहिँ, म माथि चाहिँ धेरै जिम्मेवारी छ नि त यतिखेर चाहिँ, किनभने भाइ के भएर बित्नुभयो भन्दै हुनुहुन्छ देवी सिस। अब मेरो भाइलाई चाहिँ अब आमासँग जान मन थियो, ऊ आमासँगै गयो। हामी चाहिँ यहाँ जान सकेनौँ होइन, परिवारको बाँकी बाँचेको परिवारको लागि सायद मेरो भाइले चाहिँ दिदी छ भनेर नै ऊ ढुक्क भएर छोडेर गएको जस्तो फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ। मेरो भाइ चाहिँ मेरो दिदी छ, जे गर्नु दिदीले गर्छ, अब सबै जिम्मेवारी चाहिँ मेरो दिदीले हेर्न सक्छ भनेर नै होला कि उसले चाहिँ म माथि सबै जिम्मेवारीहरू छोडेर गएको, ऊ चाहिँ सहजै आमासँग जान सकेको जस्तो लाग्छ कहिलेकाहीँ सोच्दाखेरि चाहिँ। नभए त त्यस्तो गाह्रो, त्यस्तो त्यो अलिकति घाउ हुँदाखेरि पनि 10 चोटि आमा भनेर बोलाउने मान्छे है। आमाको लागि ज्यान दिने छोराहरू तपाईँहरूले कमै देख्नु भएको छ होला, त्यसमध्येमा मेरो भाइ पनि।
खै अहिलेको टाइमतिर हालेको छैन र।